यो यतिखेर यहाँ मुनि चाहिँ मेयर हर्क साम्पाङ पुल मुनि बसेर काम गरिरहनु भएको छ र यहाँ धरान ४ का वडा अध्यक्षज्यू, धरान ५ का वडा अध्यक्षज्यू र जनप्रतिनिधिहरू अहिले यतिखेर यहाँ खटिरहनु भएको छ।
हाम्रो वडा नम्बर ५ का जननिर्वाचित वडा सदस्य अध्यक्षहरूको चाहिँ ठुलो यो क्यान्सरको घाउ हो। अब उहाँहरूले 5 वर्ष त बिताउन आँट्नुभयो, बिताएपछि पनि पछाडिको आउने जनप्रतिनिधि अथवा उहाँहरूले दोहोरिनु भयो भने यो क्यान्सर चाहिँ कहिले निको हुने नहुने क्यान्सर हो। जुन चाहिँ नेपाल सरकारको नीति नै राम्रो छैन, होइन? कुनै पनि माटो काटेर सिफ्टिङ गरेर चाहिँ अर्को ठाउँमा व्यवस्थित गर्नुपर्ने त्यो गरिएन। अर्को कुरा चाहिँ त्यतिको धेरै त्यो डाँडा कटान गरेर बाटो बनाउनु पर्छ भन्ने पनि थिएन। इन्जिनियरिङको त्यहाँ उसको हेराइ सोचाइ डिपिआर कस्तो थियो त्यो हामी त बुझ्दैनौँ होइन। तर त्यति धेरै नकाटी पनि दार्जिलिङ इलामतिर जाने बाटोहरू होइन डाँडा डाँडा कुदेको छ नि त, धनकुटा बाटोहरू कुदेको छ।
धनकुटै जाने बाटो भनौँ।
त्यस कारण त्यो चाहिँ बढी आवश्यकताभन्दा बढी कटान गर्दाखेरि त्यसको मेटेरियलले ल्याएको विपत्ति हो यो। मसाने खोला त सानो, यसलाई चाहिँ लेदुवा पनि भन्थ्यो, लेदुवा खोला।
हजुर
यो देवी गाउँको नाम पनि देवी लेदुवा, अनि यसको खोलाको नाम लेदुवा खोला भन्थ्यो।
हजुर।
तर त्यो चाहिँ अलिकति हाम्रो भाषाबाट, लिम्बू भाषाबाट अलिकति नराम्रो शब्द भयो अरे भनिसकेपछि पञ्चबहादुर कुलुङको पालोमा यो लेदुवालाई देवी गाउँ बनायो होइन, 46 साल लेदुवा हो।
ए त्यो टोलको नाम नै लेदुवा थियो
अनि त्यसलाई चाहिँ देवी गाउँ बनायो भने यो देवी यो खोलालाई चाहिँ लेदुवा खोलालाई चाहिँ अब धेर भएको छैन, मसाने खोला भनेको थियो।
तपाईँ?
हिजो गोरेटो बाटोबाट साग बोक्दा, दाउरा बोक्दा, भारी बोक्दा, मान्छे आवत जावत गर्दा त्यतिखेर खोलामा पुल तर्ने समस्या थियो होइन। अहिले पुल बनेर सागसब्जी, काँक्रा, अन्न बालीहरू बगाउने कुरा त छैन, मान्छे बोक्ने कुरा त छैन अहिले त होइन।
हजुर हजुर
तर अहिले के समस्या आयो भने त्यो बाटोले गर्दा मोटरेबल बाटो बन्दै जाँदाखेरि चाहिँ त्यसरी बाढी पहिरो बढ्ने, त्यसको नदी उकास हुने, बस्ती बस्ती छिर्ने, पहिरो जाने जस्तो कुराले समस्याले गरिरहेको अवस्था छ।
हजुर हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो मसाने खोलाको अर्को भिडियो लिएर उपस्थित भएको छु। यो यतिखेर यहाँ मुनि चाहिँ मेयर हर्क साम्पाङ पुल मुनि बसेर काम गरिरहनु भएको छ र यहाँ धरान ४ का वडा अध्यक्षज्यू, धरान ५ का वडा अध्यक्षज्यू र जनप्रतिनिधिहरू अहिले यतिखेर यहाँ खटिरहनु भएको छ। यो विपत्तिको बेला सबैजना खट्नुपर्छ भन्ने मेरो मान्यता हो, तर कति खट्छन् खट्दैनन् आफ्नो ठाउँमा छ जनप्रतिनिधिहरू।
कहाँ के भएर
यो बारेमा म जानकारी दिनका लागि यतिखेर मसँग हुनुहुन्छ धरान ४ का वडा अध्यक्षज्यू, उहाँसँग कुराकानी गर्नेछु।
आयो? हातमा चुम्मा गर्नु पाएन हुन्थ्यो यार।
यतिखेर अध्यक्षज्यू नमस्कार।
नमस्ते।
मसाने खोलामा मसान जागेछ आज, आज होइन हिजो है?
होइन, यो वर्षै पछि जाग्छ, वर्षै पछि 6-7 पल्ट जाग्छ। हाम्रो वडा नम्बर ५ का जननिर्वाचित वडा सदस्य अध्यक्षहरूको चाहिँ ठुलो यो क्यान्सरको घाउ हो। अब उहाँहरूले 5 वर्ष त बिताउन आँट्नुभयो, बिताएपछि पनि पछाडिको आउने जनप्रतिनिधि अथवा उहाँहरूले दोहोरिनु भयो भने यो क्यान्सर चाहिँ कहिले निको हुने नहुने क्यान्सर हो।
यो त तपाईँको कारण भन्छन् नि त,
अब यो चाहिँ मेरो भन्दा पनि धरान सडक खण्डको हो।
कारण।
त्यो चाहिँ नेपाल सरकारको नीति नै यस्तो हुनुपर्छ कि त्यो माटो सिफ्टिङ गर्ने तरिकाहरू होइन, एक ठाउँमा कहाँ लगेर सिफ्टिङ गर्ने भन्ने छ। अब ट्र्याक खनिदिएको जताबाट त्यता फालिदिएको
ए भनेपछि मैले यहाँलाई अलिकति त्यही हिसाबमा कुरा गरेँ, तपाईँको कारण भन्नुको अर्थ चाहिँ तपाईँको वडाको धरान हर्दिया सडक खण्डको प्रतिफल हो यो, होइन?
प्रतिफल हो। जुन चाहिँ नेपाल सरकारको नीति नै राम्रो छैन होइन। कुनै पनि माटो काटेर सिफ्टिङ गरेर चाहिँ अर्को ठाउँमा व्यवस्थित गर्नुपर्ने त्यो गरिएन। अर्को कुरा चाहिँ त्यतिको धेरै त्यो डाँडा कटान गरेर बाटो बनाउनु पर्छ भन्ने पनि थिएन। इन्जिनियरिङको त्यहाँ उसको हेराइ सोचाइ डिपिआर कस्तो थियो त्यो हामी त बुझ्दैनौँ होइन। तर त्यति धेरै नकाटी पनि दार्जिलिङ इलामतिर जाने बाटोहरू होइन डाँडा डाँडा कुदेको छ नि त, धनकुटा बाटोहरू कुदेको छ।
धनकुटै जाने बाटो भनौँ।
त्यस कारण त्यो चाहिँ बढी आवश्यकताभन्दा बढी कटान गर्दाखेरि त्यसको मेटेरियलले ल्याएको विपत्ति हो यो।
जस्तै धरान हर्दिया सडक खण्डकै कारण सुमन्ट्रा जाने खोला, खार खोलाको पनि समस्या भयो, अनि यो सुपाडे खोला पनि हो,
पनि त्यो पनि यो पनि दुइटै हो होइन। सुपारी खोला त पहिरोले गर्दा हो, त्यो पहिरोले।
पहिरोले हो त्यो। भनेपछि अहिलेको मुख्य समस्या हुन त किन मैले यो प्रश्न गरेँ भने तपाईँ ५ नम्बर वडामा राम्ररी जान्नुहुन्छ, ५ नम्बर वडावासी हो पहिला
म 71, 72, 73सम्म 5कै मान्छे हो र बसाइसराई चाहिँ भर्खर लगेको मैले।
तपाईँ। यो खोला कस्तो थियो, यो मसाने खोला चाहिँ?
यो मसाने खोला त सानो, यसलाई चाहिँ लेदुवा पनि भन्थ्यो, लेदुवा खोला।
हजुर
यो देवी गाउँको नाम पनि देवी लेदुवा, अनि यसको खोलाको नाम लेदुवा खोला भन्थ्यो।
हजुर
तर त्यो चाहिँ अलिकति हाम्रो भाषाबाट, लिम्बू भाषाबाट अलिकति नराम्रो शब्द भयो अरे भनिसकेपछि पञ्चबहादुर कुलुङको पालोमा यो लेदुवालाई देवी गाउँ बनायो होइन, 46 साल लेदुवा हो।
ए त्यो टोलको नाम नै लेदुवा थियो।
अनि त्यसलाई चाहिँ देवी गाउँ बनायो भने यो देवी यो खोलालाई चाहिँ लेदुवा खोलालाई चाहिँ अब धेर भएको छैन, मसाने खोला भनेको थियो। लगभग 74-50देखि मात्रै मसाने खोला भन्न थालेको। यसको मुहान चाहिँ श्रीगाउँदेखि नै आउँछ, थोरै मुहान चाहिँ उतापट्टि निशान डाँडा त्यो पुल बनेको छ नि, पुलभन्दा उतापट्टिको सानो खोल्सीको पनि मिसेर आउँछ, त्यो खोला चाहिँ मसाने खोला हो।
हजुर।
अनि त्यो मसाने खोला र त्यो माथिबाट आउने खोलाको दुईटाको नाम, एउटाको लेदुवा एउटा मसाने भयो। तर अब चाहिँ त्यसलाई चाहिँ लेदुवा चाहिँ हराएर मसाने खोला भनेको मात्रै हो।
भने कस्तो थियो त्यतिखेर यो सामान्य?
सानो सामान्य थियो र ठुल्ठुलो ढुङ्गा जुन चाहिँ कुनै खोलाले पनि नचलाउने ढुङ्गा ढुङ्गा हुँदै खोला बग्थ्यो, ठुल्ठुलो विशाल थियो।
ए भनेपछि यहाँ त विशाल विशाल ढुङ्गा थिए है?
यसरी मान्छे हिँड्न सक्ने, गाडी लान सक्ने अवस्थै थिएन, त्यस्तो खालको।
थिएन।
तर अब यो त्यो ढुङ्गा मुनि छ, माथिबाट चाहिँ यस्तो ग्राभल आएर पुरिरहेको अवस्था हो क्या, मुनि छ त्यो ढुङ्गा छ, त्यति गयो त्यो।
के भन्नुहुन्छ, अझै यहाँदेखि मुनि ढुङ्गा छ, यति गहिरो थियो यो? भनेपछि यो जुन खालको चाहिँ अवस्था आयो, यो अवस्था भनेको चाहिँ विकासले विनाश गर्यो। विकास पनि त सोचे जस्तो भयो त अध्यक्ष।
व्यवस्थित विकास चाहिँ व्यवस्थित खालको विकास नहुँदाखेरि चाहिँ विनाश गर्यो।
जस्तै अहिले के त तपाईँको चाहिँ यसो हेर्दाखेरि विकास भएको छ त त्यो अनुसारको यो यस्तो विनाश देख्दाखेरि?
अब यस्तो छ, हिजो गोरेटो बाटोबाट साग बोक्दा, दाउरा बोक्दा, भारी बोक्दा, मान्छे आवत जावत गर्दा त्यतिखेर खोलामा पुल तर्ने समस्या थियो होइन।
8 वर्ष बित्यो भन्नुहुन्छ तपाईँ।
अहिले पुल बनेर सागसब्जी, काँक्रा, अन्न बालीहरू बगाउने कुरा त छैन, मान्छे बोक्ने कुरा त छैन अहिले त होइन।
हजुर हजुर
तर अहिले के समस्या आयो भने त्यो बाटोले गर्दा मोटरेबल बाटो बन्दै जाँदाखेरि चाहिँ यसरी बाढी पहिरो बढ्ने, त्यसको नदी उकास हुने, बस्ती बस्ती छिर्ने, पहिरो जाने जस्तो कुराले समस्याले गरिरहेको अवस्था छ।
हजुर हजुर
त्यसो हुनाले यो विकासले विनाश पनि ल्याएको छ, विकासले सुविधा पनि ल्याएको छ, विकासले जनचेतना पनि जगाएको छ, विकासले चाहिँ अर्को कुरा चाहिँ बस्ती नै बगाउने खालको स्थिति पनि भएको छ।
हजुर।
दुइटै कुरा छ भन्नुपर्छ हामीले।
अब अध्यक्ष, यो एक प्रकारले जुन धरान हर्दिया सडक खण्डले ल्याएको यो विपत्ति, आज बिहानदेखि तपाईँ पनि यहाँ श्रमदान गरिरहनु भएको छ। मैले अगाडिको भिडियोमा भनेको थिएँ, तपाईँलाई देखेको थिएँ होइन, श्रमदान गरिरहनु भएको थियो। यो एक प्रकारको आपतकालीन अवस्थाको श्रमदान, यो श्रमदानमा सबै जनप्रतिनिधि जुट्नुपर्ने होइन र?
जुट्दा अत्यन्त राम्रो हुन्थ्यो।
तर
तर अब कार्यव्यस्तता होला उहाँहरूको आफ्नै पनि होला।
हजुर
अब जो चाहिँ खोलाको छेउमा बस्दैन उहाँलाई के को पीडा, खोला बाढीले पहिरोले के गर्छ भन्ने कुरा होइन। हामी त खोला बाढीसँगै भिरसँगै बसिरहेको हुनाले गर्दाखेरि त्यसको पीडा चाहिँ हामीलाई थाहा भएको हुनाले त्यो पीडामा चाहिँ सरिक हौँ भन्ने हो।
हजुर। अब एक प्रकारले जुन अहिलेको यो श्रमदान यहाँ हामी देखिरहेछौँ यता पछाडि अनि यसरी भइरहेको छ, यो पुल मुनि यतिखेर मेयर साहब हुनुहुन्छ, अचम्म है।
यो पुल त यसरी गर्दा पनि छुँदैन थियो, यो नपुरिकन चाहिँ मान्छे उभिएर पनि यसरी भेट्दैन थियो ढलाइ।
पहिला यो पुल
त्यत्तिको गहिरो पुरिएको छ।
होइन, के भन्नुहुन्छ?
हो, यो जाली त चढ्नै सकिँदैन थियो नि, यो जाली
र हिजो अस्ति खोल्दाखेरि पनि यो त गहिरो नै थियो नि त।
होइन, यो त माथि उक्लिनै सक्दैन थियो, यो जाली त्यति गहिरो छ क्या, माथिबाट त्यति धेरै यो मेटेरियल आयो क्या। त्यो घर त यति माथि थियो तपाईँको, त्यस्तो हो क्या,
हजुर, भनेपछि आज यो बस्तीभन्दा अग्लो भइदियो।
अग्लो भइदियो, पिच उकासियो, माथि पुरियो, त्यो भएकोले गर्दा
यो पुल मुनि जुन तरिकाले एउटा मेयर साहब जस्तो मान्छे, तपाईँ वडा अध्यक्ष होइन, र 5को वडा अध्यक्ष र जनप्रतिनिधि मैले यहाँ देखिरहेको छु, यसरी खटिरहनु भएको छ कि एकजना नगरको प्रमुख जस्तो मान्छे, तपाईँ के भन्नुहुन्छ?
अत्यन्त त्यही भएर त हामीले उहाँलाई चाहिँ फलो गरेको, उहाँको चाहिँ पछि लागेको, उहाँको श्रमलाई चाहिँ स्वीकारेको हो नि त।
हजुर
उहाँ आफू यसरी खट्दिएपछि अरू मान्छेलाई खट्न सजिलो छ, मलाई खट्न मजा आउँछ, म पनि खटौँ खटौँ लाग्छ उहाँको जुन खालको। उहाँ चाहिँ यहाँ डिलमा बसेर छाता ओढेर त्यो गर त्यो गर भनिदियो भने म पनि त्यो गर भन्थेँ होइन।
हजुर
र ठुलो मान्छेले जस्तो शिक्षा दियो त्यस्तै सिक्ने हो नि त हामीले।
ओहो
त्यो हिसाबले गर्दा उहाँको यही हो राम्रो पक्ष भनेको त, आफै खट्ने। बालेन शाह खटाउँछ, आफू खट्दैन, तर हर्क साम्पाङ खट्छ अनि अरूलाई खटाउँछ क्या,
भनेपछि एक प्रकारको उहाँमा यो चाहिँ एउटा पक्ष तपाईँले देख्नुभयो नि है।
एउटा राम्रो पक्ष हो अत्यन्त धेरै।
अनि 5को अध्यक्षसँग नि कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, के भन्नुहुन्छ अध्यक्षज्यू?
म उहाँसँग त्यस्तो लामो बात मारिनँ, यसो मात्रै गरेँ, उहाँले पनि खासै बोल्नु भएन। म त बेल्चा समाएर आएँ, अलि ढिलो आएँ कि बेल्चा समाउन ढिलो भइसकेको थियो।
है? हजुर
आएर मैले 1 घन्टा 1.5 घन्टा चाहिँ गरेँ, धेरै चाहिँ गरेँ, इन्टरभ्यू धेरै दिएँ, त्यहाँ गफै धेरै गरेँ मैले, त्यसमा चाहिँ आत्मग्लानी छ।
है
अब के गर्नु, सोध्छन्, सोधेपछि बोल्न मन लाग्छ, बोलेपछि काम गर्न पाइँदैन।
हजुर। यो केही यो जेठ 15को ठुलो बाढीले पनि यस्तै अवस्था बनाएको थियो।
असार 16 को, असार 15 को
ए होइन, जेठको अस्ति जेठको त्यतिखेर पनि यस्तै बनाएको थियो। यो फेरि खोलिएको थियो, गहिरो बनिसकेको थियो, क्लियर भएको थियो।
यहाँ मासतिरको एउटा पुल भत्काइएको थियो, आज तपाईँले अचम्मको कथा सुनाउनु भयो। यो मुनि ठुल्ठुलो ढुङ्गा छ भन्नुहुन्छ।
अब यो तल नि अझै त्यो खोलेको खोलेको खोलेकै हुन्थ्यो, यो तलको भाग चाहिँ यसरी माथि उठेर मैदान नभइदिएको भए बगेर खोलामै पुग्थ्यो। तर यो चाहिँ माथि चाहिँ ठाडो छ, यहाँ चाहिँ अलिक दम्सेलो भएको छ नि त, हो त्यसले गर्दाखेरि यो बगेर नजानुको कारणले जमेको हो नि त।
अब यो अभियानमा मेयर साहबले एक स्ट्याटस लेख्दा यत्रो जनशक्ति तयार हुन्छ, के छ अध्यक्ष त्यस्तो?
मेरो साहबमा यो मान्छेलाई लगाउने पाइन खतरा छ, त्यो पाइन लगाइसकेपछि मान्छे सबै गलेको थकानहरू सबै हराउँछ उहाँले। त्यो भएर यसरी खट्छन्, यसरी खटिराखेको पनि छ। यो अद्भुत शक्ति मेरो साहबसँग छ, अरूसँग त्यति बिरलै पाइन्छ। अरूले खट्छु भन्दा पनि एउटा हास्यात्मक जस्तो हुन्छ, हुँदैन, किनभने उहाँले सुरुदेखि श्रम गराउनु भयो।
हजुर।
त्यो चाहिँ एक खालको एउटा भनौँ न लय नै बसिसक्यो भने अरूले चाहिँ अब गरौँ न अब गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ उसैको नकल गरे जस्तो, उसैको चाहिँ ऊ गरे जस्तो हुने देखिन्छ क्या। त्यसो हुनाले गर्दा अर्ग्यानिक चाहिँ अब मेरो साहबले गरेको श्रमदान हो, यो 3 सालसम्म नथाकेको श्रमदान होइन, अब पनि थाक्दैन भन्ने लाग्छ मलाई। अब त्यसमा चाहिँ हामीले हाम्रो साथ सहयोग बोलेर हुन्छ कि काम गरेर हुन्छ कि मौन समर्थन गरेर हुन्छ कि कसरी हुन्छ गरिरहनुपर्छ भन्ने लाग्छ।
तपाईँ यसरी जहाँको धरानमा जहाँ पनि यस्तो खालको अभियान भयो त्यहाँ पुगिहाल्नुहुन्छ होइन? मेयर साहबको स्ट्याटस हेरेर पुग्नुहुन्छ होइन?
हजुर,
भनेपछि अब त्यो अनुसारको परमा पनि पाउनुहुन्छ। खारखोलाको बाटो एकैछिनमा खनिहाल्यो अस्ति, फेरि पुर्या होला।
एकैछिनमा खनियो। जनताको चाहना अनुसार अझै धेरै काम गरिन्थ्यो, म अस्वस्थ कारणले जान पाइनँ होइन। अब जस्तै ढुङ्गे कला पार्कको ढलाइमा त्यस्तै भयो, हिजै पनि त्यहाँ 2 ठाउँ श्रमदान भयो होइन। यावत कुराले गर्दाखेरि अब धरानमा साथ सहयोग पाइरहेको अवस्था छ।
हजुर,
यो साथ सहयोग सधैँलाई होस् भन्ने पनि चाहन्छौँ होइन।
भनेपछि यो यस्तो अभियानमा सबै जनप्रतिनिधि यसरी नै लाग्नु भएको भए सबैतिर यस्तो हुन्थ्यो होला है।
आफ्नो आफ्नो ठाउँको समस्या आफूले हल गर्दै जाने हो भने त्यति ठुलो समस्या हुँदैन थियो। तर पनि यहाँ त गर्नेलाई विरोध गरिन्छ होइन, राम्रो सोच्नेलाई त्यसलाई चाहिँ नराम्रो भनिन्छ।
हजुर।
यावत कुराले गर्दा पनि समस्या। तर हामी नेगेटिभको खेती गर्दैनौँ, नेगेटिभको कुरा गर्दैनौँ, नेगेटिभको चाहिँ के अरे समाचार पनि बनाउँदैनौँ। हामी पोजिटिभ कुरालाई लिएर हामी अगाडि बढ्छौँ अनि पोजिटिभ कुराले मात्रै समाज निर्माण हुन्छ भन्ने विश्वास गर्छौँ।
अब जस्तै एउटा चाहिँ कस्तो भने अध्यक्षज्यू, यो यसरी जनता जुटेको अहिले मात्रै होइन, अब 3 वर्ष कति महिना भइसक्यो भन्नुहोस् त?
अहिले त 36, 38, 39 महिना लाग्यो।
39 महिनासम्म यसरी नै निरन्तर खटिरहने एउटा जुन खालको एक प्रकारको जनतामा एउटा ऊर्जा छ नि होइन, यसले पनि चाहिँ एक प्रकारले निकै राम्रो धरानलाई चिनाएको छ होइन।
हो हजुर, किन
वास्तवमै यसरी यो अवस्थामा यो स्पिडमा निरन्तर यस्तो खालको अभियान हुन्छ भन्ने लागेको थियो तपाईँलाई पहिला?
मलाई थिएन, विश्वास थिएन,
लागेको थिएन है। भनेपछि तर यसले आज 39 महिनासम्म निरन्तरता पाइरहेछ।
निर्णय त
आज यसको लोकप्रियता
लोकप्रियता नेपालको हरेक स्थानीय तहमा छ, विशेष गरी प्रदेश नम्बर 1 को सबै तहमा छ अहिले।
अहिले यसरी गर्नुपर्छ।
गर्नुपर्छ
यस्तो केही श्रमदान गरे हर्क साम्पाङ जस्तो भनिहाल्छन् होइन।
भनिहाल्छ अहिले उहाँले। तर उहाँले पनि फेरि फाल्टै श्रमदान भनेको छैन, उहाँले श्रमदान हर्क साम्पाङ श्रमदानै भनेको छ। उहाँले भेष पनि त्यही लगाएको छ, सबै नारा त्यही छ उहाँहरूको, हरेक स्थानीय तहमा गरे पनि त्यो चाहिँ त्यही तरिकाले गरिरहनु भएको छ, त्यो एकदम राम्रो छ।
आज फेरि सोध्नु मन पऱ्यो क्या अध्यक्षज्यू, श्रमदानको कुरा चट्ट जोडिहाल्यो, यहाँ श्रमदानै भइरहेछ। तपाईँले श्रमदानको पाउनु भएको टी सर्ट किन नलाउनु भयो?
मलाई अलि अझै मेरो चाहिँ घन्टा our watching our कि भन्छ नि युट्युबमा, त्यस्तै वाच our भन्छ नि, मेरो पनि त्यस्तै यो श्रमदानको आवर पुगेको छैन। मेरो साहबले हप्तैभरि गर्नुहुन्छ, 12 घन्टा खट्नुहुन्छ नि त, म त खट्नुहुन्छ, म पुलमुनि खटेकै छुइनँ, 2 घन्टा खट्छु, उहाँ 10 घन्टा खट्दा, त्यसले गर्दा त्यो वर्किङ our पुगेको छैन मेरो।
यसरी पुलमुनि पसेर गर्नुहुन्छ।
जुन दिन वर्किङ our पुग्छ त्यति दिन प्रेस मिट बोलाएर आज चाहिँ मेरो चाहिँ पुरा भयो, अब चाहिँ म खाता खोलेँ भनेर त्यो श्रमदानको टी सर्ट लगाएर श्रममा आउँछु।
हजुर, युट्युब च्यानल चाहिँ वाच our पुगेको छैन रे अध्यक्ष।
त्यस्तै हो।
श्रमदानको टी सर्ट लाउने अझै हैसियत पुगेको छैन,
वर्किङ our पुगेको छैन मेरो, पुगेन, अझै पुगेन।
हैसियत पुगेन भनेपछि अचम्म कुरा गर्नुभयो तपाईँले।
होइन हो नि, पुगेकै छैन त। मेरो साहब त्यसरी खट्नुहुन्छ,
त्यो कस्तो मान्छेले चाहिँ लाउने हो त त्यो टी सर्ट चाहिँ
एकदम निष्ठा, आफू घरमा खाना लाउनको व्यवस्था नहुँदा पनि राष्ट्र राष्ट्रियप्रति ओतप्रोत भएर काम गर्ने व्यक्ति, भोकै रहेर पनि काम गर्ने व्यक्ति होइन। अनि यो मैले के पाएँ भन्ने भन्दा पनि के दिन सकेँ भन्ने व्यक्तिहरूले लिने कुरा हो।
देशलाई?
देशलाई, देशबाट स्थानीय तहबाट मैले के पाएँ भन्नुभन्दा पनि मैले चाहिँ के दिन सकेँ भन्ने व्यक्तिहरूले चाहिँ लाउने कुरा हो।
त्यस्तो महत्त्वपूर्ण रहेछ है यो टी सर्ट, श्रमदानको टी सर्ट।
अत्यन्तै अत्यन्तै
त्यहाँ लेखेको मन्त्रले नै त्यसै भन्छ।
मन्त्रले पनि त्यही भन्छ र मैले लागेको फिलिङ्स गरेको पनि त्यही नै हो। नभएदेखि यहाँ हरेकले आफ्नो आफ्नो काम व्यवसाय सब छोडेर यहाँ श्रम गरिरहनु छ उहाँले।
मेयर साहबले त भोलिदेखि लाएर आउनु हुन्छ भन्दै हुनुहुन्थ्यो त,
उहाँको आदेश मानिनँ मैले। उहाँले फेरि मलाई व्यक्तिगत रूपमा सोध्यो भने वर्किङ टाइम पुगेको छैन, मेरो ड्युरेसन पुगेको छैन भन्छु म उहाँलाई।
वाच our
watch our भने जस्तै मेरो पनि काम गर्ने जुन घन्टा थियो त्यो घन्टा पुगेको छैन क्या,
Working town
है।
अनि त्यो चाहिँ नपुगेको कारणले मैले नलाएको भनेर जवाब दिन्छु म मेयर साहबलाई। मेयर साहब पनि एकछिन सोच्नुहुन्छ नि त।
हो भने
टेक्निकल वर्ड आयो यहाँ।
चाहिँ गजबको कुरा गर्नु अध्यक्षले टी सर्ट किन नलाएको भन्ने प्रश्नको उत्तर
वर्किङ टावर, वर्क टावर भनौँ न होइन,
वर्कआउट पुगेकै छैन मेरो।
पुगेन। अब यो टी सर्ट लगाएपछि के हुन्छ अध्यक्ष?
त्यो लगाएपछि त अब म त त्यहाँदेखि त जे पाए त्यो बोल्नु पनि हुँदैन, त्यहाँदेखि त काम मात्रै गर्ने हो नि म।
अनि
यसरी बोल्न नपाइने।
भोक लाग्यो भन्नु भएन, काम भन्नु पऱ्यो। काम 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 12 घन्टा गर्नु पऱ्यो, 10 घन्टा गर्नु पऱ्यो।
कति घन्टा काम गर्नु पर्यो?
अनि मलाई त त्यो हिम्मत हुँदैन होला। यो कार्य, यो 2 वर्षको कार्य अवधिमा म त्यो भेष लाउँदिनँ होला, टाइमै पुग्दैन नि।
भोक लागिहाल्छ होइन? फेरि त्यो टी सर्ट लगाएपछि अगाडि गएर खान नमिल्ने रहेछ।
भोक लाग्छ, अगाडि गएर खानु नमिल्ने, त्यो अनेक किसिमको जिस्किन नहुने होइन, अतिरिक्त क्लापहरू गर्न पाइँदैन।
त्यो टी सर्ट त्यस्तो खतरा है।
त्यस्तो खतरा हो।
भनेपछि यो अहिले हामीलाई हेरिरहनु भएको भिडियो हेर्नुभएका दर्शकहरूले पनि श्रमदानको टी सर्टको महत्त्व यस्तो रहेछ भनेर बुझ्नुपर्छ है।
होइन, बुझ्नुपर्छ, त्यो जरुरी छ, जरुरी छ। हामीले योगदान दिएको छैनौँ भने हामी त्यो भेष पनि नलगाउँ भन्थ्यो क्या म चाहिँ। अनि हृदयबाट साँच्चै नै ओतप्रोत हुनुपर्छ र यो ठाउँले के दियो भन्दा पनि त्यो ठाउँलाई के दिन सकियो, के दिएर जान सकिन्छ भन्ने खालको मान्छेमा राष्ट्र र राष्ट्रप्रति चाहिँ अत्यन्तै संवेदनशील हुनुपर्छ।
हजुर, एक दुई दिन श्रमदान गर्न आउँदैमा टी सर्ट पाएँ भनेर भुत्तै लगाइहाल्नु नमिल्ने पो रहेछ त है।
म त त्यस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले अरूले सोचेर के गरेर लाउनु, उहाँहरूलाई फेरि नलाउनु भन्नु खोजेको होइन। मेरो हकमा चाहिँ म एक त जनप्रतिनिधि छु होइन, जनप्रतिनिधि भएको हैसियतले पनि एक हिसाबले श्रमदाता पनि भएको हिसाबले, एक हिसाबले धरानको आम नागरिक भएको हिसाबले पनि मैले चाहिँ त्यसको महत्त्व त्यसरी लिन्छु भन्ने मात्रै खोजेको थिएँ।
है। र अध्यक्षज्यूले आज अत्यन्त घनीभूत यो कुरा गर्नुभयो। अब अध्यक्ष भनेपछि अध्यक्षज्यूलाई श्रमदानको टी सर्ट लगाएर हिँडेको दिन चाहिँ अध्यक्षको चाहिँ त्यो श्रमदानको वाच our पुगेको जस्तै पुगेछ समय अवधि भन्ने लाग्नु पर्ने रहेछ होइन?
लाग्नु पर्यो। हजुर, उहाँले अब उहाँले 3 वर्ष लगाइसक्नु, मैले त 6-7 वर्ष अगाडि काम गर्नुपर्छ नि, अनि मात्रै वाच our पुग्छ, वर्किङ our पुग्छ जस्तो लाग्छ।
वर्किङ आवरै पुगेको छैन होइन?
अब पुगेको छैन।
र अब अध्यक्षज्यू यस्तै छ होइन, अब यो श्रमदानको टी सर्टको बारेमा यति महत्त्वपूर्ण कुरा गर्नुभयो, अत्यन्त सम्मानित कुरा गर्नुभयो, त्यो टी सर्टको भ्यालु त्यस्तो छ होइन?
हजुर,
यसलाई जस्तै यो लाउने मान्छेले के गर्नुहुन्छ हुन्न भन्ने कुरा पनि भन्नुभयो।
अत्यन्त अत्यन्त।
अब एउटा धरानको यो अभियानमा चाहिँ सबै लागिरहने जनताहरू यति साह्रो तपाईँहरूको साथमा हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, 5 को अध्यक्षज्यू पनि त्यसरी नै लागिरहनुहुन्छ होइन? धरानमा वडा सदस्य, कार्यपालिका सदस्य जम्मा थुप्रैजना हुनुहुन्छ, सबैजना यसरी उर्लिएर लागेको भए के हुन्छ?
हजुर,
श्रमदाता नचाहिने रहेछ नि त, जनप्रतिनिधिको मात्रै ठुलो टिम हुनेछ।
धेरै राम्रो, धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, सन्देश राम्रो जान्थ्यो राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा, सबैजना एकजुट हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
अब उहाँहरूको आफ्नो आफ्नो बाध्यता पनि होला होइन, आग्रही पूर्वाही नरहिकन गर्दाखेरि म चाहिँ भन्छु सकेको आफ्नो आफ्नो तहबाट आफूले राष्ट्र राष्ट्रप्रति स्थानीय तहप्रति गर्नु योगदान दिनुपर्छ, पुऱ्याउनुपर्छ भन्ने चाहन्छु म।
अब जुन आज यहाँ मसाने खोलाको मसान जागेको मनसाउँदै गरेको बेलामा हामीले कुराकानी गऱ्यौँ र अब यो जुन यस्तो खालको अवस्था जुन आइरहेछ धरान हर्दिया सडक खण्डको 7 वर्ष पुरा भएर 8 लाग्दै होइन, अहिलेसम्म नबन्नुको परिणाम हो यो होइन?
8मा लाग्छ। हजुर,
के भन्नुहुन्छ धरान हर्दिया सडकको निर्माण
निर्माण व्यवसाय चाहिँ बालवाला मन्त्री भन्दा पावरफुल भएको कारणले गर्दा यस्तो भएको।
कतिपटक ताकेता गर्नुभयो होइन?
हजुर, अब जगेबुले त त्यति धेरै ताकेता गर्नु भएन, तर पनि अहिलेको भूपेन्द्र सरले त अत्यन्त धेरै ताकेता गरेको, गर्दा गर्दै पनि काम नगर्नु भनेको चाहिँ बालवाला मन्त्रीभन्दा चाहिँ निर्माण व्यवसाय पावरफुल हो।
मन्त्रीज्यूले त्यही निर्देशन नै दिनुभयो नि है।
त्यो भएको कारणले गर्दा यस्तो हो र निर्माण व्यवसायको लापरवाहीले गर्दाखेरि काम नभएको हो,
अहिले यसैको परिणाम धरान 4 र 5 लाई समस्या, मसाने खोला अनि अर्को तपाईँको खारखोला, दुईटामा त्यो समस्या आयो।
परिरहेको अवस्थामा। खारखोला। हजुर, हो, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अन्तिममा अब के भन्नुहुन्छ अध्यक्ष?
धनबहादुर राई भनेर चिन्नुहुने र वडा अध्यक्ष 4 नम्बरको भनेर चिन्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आर्थिक, नैतिक, भौतिक रूपमा साथ सपोर्ट गरिरहनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हवस्।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै धरान 4 का वडा अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ र हेर्दा हेर्दै यो खोलाको यो गेग्रान जुन छ नि, यो गेग्रान चाहिँ मैले घटेको चाहिँ देखेको छुइनँ, माथिबाट बगेर आउँदै होला सायद है। स्थानीयवासीहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, तीव्र गतिमा चाहिँ काम भइरहेको छ।
यहाँनिर मेयर हर्क साम्पाङ यो पुलमुनि नै हुनुहुन्छ, यतिखेरसम्म पनि निरन्तर यो पुलमुनि खटिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा यो विपत्तिमा सबैजना जुट्न सक्यो भने अत्यन्त राम्रो हुन्छ भन्ने कुरा अध्यक्षज्यूले भन्नुभयो। हो, जुट्नुपर्छ र मात्रै चाहिँ एउटा विपत्ति चाहिँ समाधान हुन्छ भन्ने मलाई पनि लाग्छ। र यो सँगै अर्को चाहिँ के भने एउटा श्रमदानको टी सर्टको महत्त्वको बारेमा र श्रमदाताले लाउने टी सर्टको भ्यालुको बारेमा उहाँले यति राम्रो भन्नुभयो। जुन चाहिँ मेयर हर्क साम्पाङले उहाँलाई पनि टी सर्ट दिनुभएको छ श्रमदाताको, तर त्यो टी सर्ट उहाँले लाउनु भएको छैन। नलाउनुको पछाडि के रहेछ भन्दाखेरि उहाँ अझै योग्य हुनुहुन्न अरे, उहाँ अझै पनि चाहिँ तपाईँको चाहिँ वाच our पुगेको छैन। जस्तै एउटा काम चाहिँ उहाँले त्यो अवस्थामा वर्किङ पिरियड पुरा गर्नुभएको छैन अरे, त्यसले गर्दाखेरि चाहिँ उहाँले अझै पनि नलगाएको भनेर अत्यन्त गजबको सम्मानित उत्तर दिनुभएको छ यो टी सर्टको बारेमा। यो टी सर्टको बारेमा जुन तरिकाले उहाँले आफ्नो भनाइ राख्नुभयो, तपाईँलाई कस्तो लाग्छ यो बारेमा आफ्नो भनाइ र प्रतिक्रियाहरू पक्कै पनि उल्लेख गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र निरन्तर निरन्तर 39 महिनादेखि यसरी नै श्रमदान भइरहन्छ धरानमा, यो श्रमदान र श्रम अभियान। र अर्को कुरा अध्यक्षज्यूले यहाँ खोलाउनु भयो, यो खोलामा अझ यो गेग्रानको मुनि ठुला ठुला ढुङ्गाहरू, घर घर जत्रा ढुङ्गाहरू छन् है भन्नुहुन्छ, म छक्क परिरहेको छु। हुनु पनि हो, यो अगाडि तपाईँले मेरो भिडियो देख्नु भएको थियो मसाने खोलाको भिडियो। त्यो मसाने खोलाको भिडियो यो ठाउँ यति गहिरो बनिएको थियो र मास्तिरको एउटा पुल भत्काइएको थियो, त्यो पुलले छेक्यो बग्न पाएन भनेर यो यति गहिरो बनेको एकै पटकको बाढीले यस्तो बनायो भने अब तपाईँको चाहिँ यो पुल हेर्नुहोस् त, पुल माथिबाट पानी बगिरहेको थियो, अहिले बल्ल पानी मुनिबाट कुदिरहेको छ। र यो यस्तो खालको संरचना लाई तहस नहस बनाउने गरी विकासले विनाश निम्त्याउँछ भने जसरी नै तपाईँको चाहिँ धरान हर्दिया सडक खण्ड नबन्नु, आज 8 वर्ष प्रवेश गर्दै गरेको अवस्थामा पनि धरान हर्दिया सडक खण्ड बनेन अरे। त्यो नबनेको र त्यहाँको अव्यवस्थित ड्रेनले गर्दा आज त्यो ठाउँबाट बगेर आएको यो गेग्रान, यो खालको यो माटोले गर्दा आज यो ठाउँमा जोखिम बढाएको छ भने स्थानीय वासीहरू त्रसित हुनु परेको छ। राति सुतिरहँदाखेरि घरभित्र बाढी लेदो पस्नुपर्ने अवस्था आएको छ, पस्छ। र यो मैले यहाँलाई देखाएकै हो योभन्दा अगाडि। र आज म यस विषयमा केन्द्रित रहनेछु। धेरै भिडियोहरू योसँग रिलेटेड भिडियोहरू हुन सक्छन्, निरन्तर यहाँहरूले हेरिदिनु होला भन्न चाहन्छु। र धरान 5 का अध्यक्षज्यू आज अलिकति व्यवस्थापनमा व्यस्त हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु भन्दै बिदा हुन्छु। फेरि अरू भिडियो यो सम्बन्धी लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।